नमस्ते तथा जय मसीह साथीहरू, सन्चै हुनुहुन्छ? आशा गर्दछु सन्चै हुनुहुन्छ भनेर। र विशेष गरेर आज म एउटा उत्साहको लागि केही बोल्न चाहन्छु। तपाईँले एउटा सानो स्टोरी सुन्नुहोस् पहिला। एउटा चरीको हो, हैन, चरी भनेको बर्ड। एउटा चरी छ जो डालीमा बसिरहेको छ। ऊ बसेको डाली कहाँ, ऊ बसेको डालीको रुख कहाँ छ भन्दाखेरि एकदमै ठुलो विशाल झरना, झरना भनेको पानीको फल भन्छ त्यो पानी झरना, त्यो झरनामा बसिरहेको छ हैन। तपाईको त्यो चरा चाहिँ डालीमा बसेर पुरै आनन्द, एकदमै पूर्ण, एकदमै शान्तिमा आफ्नो पखेटामुनि टाउको लुकाएर आनन्द शान्तिमा बसिरहेको छ। तर बाहिरी वातावरण के छ भने ऊ बसेको हाँगाबाट सिधै तल छङ्गाछुर भिड छ, झरना झरिरहेको छ है। अब त्यो त्यस्तो पानीको डरलाग्दो आवाजहरू आइरहेको छ, कन्डिसन त्यस्तो छ। तर पनि ऊ शान्तिमा छ। किन, कसरी भन्नुहुन्छ भन्दाखेरि उसलाई के थाहा छ भने म यो डाली भाँचिएर लड्यो भने पनि अथवा खसेँ भने पनि म के छ, म खस्न सक्छु, तर म तल जान पर्दैन, किनकि मसँग के छ, सुरक्षा छ, पखेटा छ। त्यो सुरक्षा चाहिँ पखेटा छ। त्यो उसको पखेटाको कारण ऊ एकदम आनन्द छ, शान्तिमा छ। त्यसरी नै योबाट के सिक्न चाहन्छौँ, के सिक्न सकिन्छ भने मनको शान्ति। मनमा शान्ति छ भने तपाईको बाहिरी वातावरणमा जति नै अशान्ति होस्, जति नै असुरक्षित होस्, बस तपाईको मनमा शान्ति हुनु पर्यो। चारैपट्टि कतै पनि ऋण नलागेको हैन, कसैलाई पनि हैन शत्रुताको भावनाहरू नदेखाएको, सब त्यस्तो भयो भने बस तपाईको मनभित्र एकदमै शान्ति भयो भने त्यो जस्तो ठुलो कुरा केही पनि होइन। त्यही भएर मनभित्र शान्ति भनेको केवल येशू ख्रीष्टले मात्रै प्रदान गर्न।